मनसा पुरस्कार अर्थात् मनसा स्मृति सर्वगुणीय व्यक्ति पुरस्कार। एक सर्वगुण सम्पन्न व्यक्तिमा हुनुपर्ने व्यक्तित्वका धनी थिइन् मनसा। 30 वर्षको अल्पायुमा नै ब्रेन क्यान्सर जस्तो भयानक रोगसँगै लड्दै धैर्यताका साथ यस संसारबाट 2072 सालमा आफ्नो शरीर छोडेर गइन्। यसै सालदेखि नै मनसाको स्मृतिमा यो पुरस्कार राखिएको हो। मनसा पुरस्कार सर्वगुण सम्पन्न व्यक्तिमा हुनुपर्ने व्यक्तित्व विकासतर्फ लम्किरहेका कलिला विद्यार्थीहरूलाई प्रदान गरिन्छ। सफल व्यक्तिमा हुनुपर्ने अग्रगामी तथा सुशील दुवै व्यक्तित्वका पाटाहरू एकैसाथ विकास भइरहेको व्यक्तिलाई नै सर्वगुणीय व्यक्ति मानिन्छ। र हामी सबैलाई थाहा छ कि विद्यार्थी गुण चक्र अर्थात् एसक्युसीमा कार्यरत विद्यार्थीहरूमा क्रमशः यस्ता दुवै गुणहरू सँगसँगै नै विकास हुँदै जाने गर्छ। अग्रगामी स्वभाव अर्थात् अङ्ग्रेजीमा स्मार्ट पर्सनालिटी भन्नाले यस्तो स्वभाव भएको व्यक्ति हो जसले सदा आफू जीवनमा अगाडि बढिरहनको लागि तीव्र इच्छा राखिराख्दछ। सकारात्मक सोचका साथ आफूमा आत्मविश्वास जगाइराखेको हुन्छ। सदा नयाँ नयाँ विषयबारे शोध तथा अनुसन्धान गरिराख्दछ। विभिन्न ज्ञान तथा सिपहरू अरूहरूलाई पनि सिकाएर आफूप्रति विश्वास जगाइराख्दछ र सबै आफूप्रति सधैँ आकर्षित पारिराख्दछ। त्यस्तै सुशील स्वभाव अर्थात् अङ्ग्रेजीमा गुड पर्सनालिटी भन्नाले यस्तो स्वभाव भएको व्यक्ति हो जसले मानवीय तथा नागरिक मूल्य मान्यतालाई पूर्ण रूपले आत्मसात गरेको हुन्छ। जस्तोसुकै परिस्थितिमा पनि मुस्कुराइरहन सक्दछ। कसैको दुःख देख्दा आफैलाई दुखे जस्तो महसुस गर्दछ। असहायको सेवामा सदा तत्पर भइरहन्छ र जसलाई सधैँ पूर्ण विश्वास गर्न सकिन्छ। मनसा पनि यस्तै व्यक्तित्वको धनी थिइन्। साधारण परिवारमा जन्म लिएर काठमाडौँको ज्ञानोदय बालबाटिकाबाट स्कुल शिक्षा औसत नम्बरबाट पास गरी आफूले केटाकेटीदेखि नै रोजेको होटल व्यवस्थापन विषयमा भारतको केरला स्थित ओरिएन्टल स्कुलबाट उनले स्नातक गरेकी थिइन्। पछि बेलायतको लन्डन स्थित किङ्स्टन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय व्यापारमा उच्च मानकका साथ स्नातकोत्तर उपाधि हासिल गरिन्। उनका साथीहरू र सबै परिवारहरूका भनाइअनुसार मनसा साह्रै सुशील, मिलनसार र सत्यकी पुजारी, अर्काको सेवा गर्नको लागि सदा तयार भइरहने मनसा फुर्सदको बेला कि अतिरिक्त पुस्तक अध्ययन गरिरहने कि साथीहरूलाई भेला गरी घुम्न रमणीय स्थलहरूमा ट्रेकिङ, राफ्टिङ, प्याराग्लाइडिङ जस्ता कार्यक्रमहरू आफ्नै अग्रसतमा व्यवस्थापन गर्ने गर्थिन्। आत्मविश्वासले परिपूर्ण मनसा बिदाको बेलामा आफै एक्लै पनि छिमेकी भारतका विभिन्न सहरहरू मात्र होइन कि एसियाका अन्य सहरहरू ब्याङ्कक, मनिला, टोकियो, बाली, अफ्रिकाको एक्रा र युरोपका बेलायती सहरमा पर्यटकका रूपमा घुमी थोरै समयमा नै विविध अनुभव बटुल्न मनसा सफल भएकी थिइन्। उनलाई संसारमा कसरी समस्यासँग जुझ्नुपर्छ भन्ने कुरा हेक्का भइसकेको हुनाले ब्रेन क्यान्सर जस्तो भयावह रोगको सामु पनि एक रत्ती नडराई हार नमानी धैर्यताका साथ यस संसारदेखि बिदा भइन्। उनी लामो समय जीवित रहेनन्, तर जति बाँचिन् अरूलाई उदाहरण बनेर बाँचिन् र सबैलाई एक सर्वगुणीय व्यक्तित्व विकासको लागि प्रोत्साहन गरी हामीबाट विलीन भइन्। मनसा पुरस्कार अर्थात् एमएमटिक्युपी अवार्ड मनसाको स्मृतिमा राखिएको छ। प्रत्येक साल एसक्युसीको राष्ट्रिय गोष्ठी अर्थात् नेसनल कन्भेन्सन एन्ड एसक्युसीको अवसरमा 5 जना एसक्युसी विद्यार्थीहरूलाई यो पुरस्कार दिइने प्रावधान छ। पुरस्कार पाउने विद्यार्थीहरूको चरणबद्ध रूपमा वैज्ञानिक तरिकाबाट छनौट गरिने प्रावधान छ। पहिलो चरणमा जो विद्यार्थीलाई यो पुरस्कारमा सहभागी हुने इच्छा छ उसले कुनै न कुनै एसक्युसी समूहमा काम गरिसकेको र आउने गोष्ठीमा भाग लिइरहेको हुनु जरुरी छ। यस्ता विद्यार्थीहरूले पुरस्कारको लागि आफ्नो अभिभावकसँग स्वीकृति लिई आफ्नो प्राचार्यलाई निवेदन दिनुपर्दछ। दोस्रो चरणमा स्कुलका प्राचार्यले आफू इच्छुक एसक्युसीका विद्यार्थीहरूमध्ये आफ्नो स्कुलमा उनीहरूले अहिलेसम्म देखाएका स्वभावको अध्ययन गरी एक केटा र एक केटी गरी दुईजना सर्वगुणीय व्यक्तिहरूलाई छानेर आफ्नो सजिलो पर्ने हब कन्भेन्सनमा अर्को चरणको छनौटको लागि सिफारिस गर्नुपर्नेछ। तेस्रो चरणमा प्रत्येक हब कोअर्डिनेटरले आफ्नो हबमा प्राचार्यहरूबाट सिफारिस भई आएका विद्यार्थीहरूलाई एक वैज्ञानिक हिसाबले तयार पारिएको total quality person index test अर्थात् सर्वगुणीय व्यक्ति मनोमापक यन्त्रद्वारा निष्पक्ष ई टेस्ट गराउनेछन्। यसरी टेस्टद्वारा प्रत्येक विद्यार्थीले हाल आफूमा रहेको सुशील र अग्रगामी दुवै व्यक्तित्वको माप तुरुन्त कम्प्युटरमा थाहा पाउनेछन्। साथै सबै विद्यार्थीका मापहरू क्वेस्ट नेपालको एक केन्द्रीय कम्प्युटरमा आउनेछ। चौथो चरणमा नेसनल कन्भेन्सनको बिहान कम्प्युटरबाट प्राप्त सबै विद्यार्थीहरूको टप इन्डेक्स मध्ये मेरिटको आधारमा अन्तिम छनौटको लागि विद्यार्थीहरूको नाम क्वेस्ट नेपालले प्रकाशित गर्नेछ। पाँचौं चरण नेसनल कन्भेन्सनको दिन मन्सा पुरस्कार एवं विशेष समारोहको आयोजना गरी अन्तिम छनौट प्रक्रियामा परेका विद्यार्थीहरूमध्ये आमन्त्रित विशिष्ट निरीक्षकहरूद्वारा आत्मगत जाँच गरी पुरस्कार पाउनको लागि मुख्य 5 जना विद्यार्थीहरू छनौट गर्नेछन्। 5 जना मन्सा पुरस्कारका लागि छनौट भएका प्रत्येक विद्यार्थीहरूले पुरस्कार स्वरूप एक प्रमाणपत्र, एक मन्सा मेमोरियल टिक्युपी पुरस्कारको प्रतीक र 5000 रुपियाँ पाउनेछन्। साथै अन्तिम छनौटको प्रक्रियाको लागि छानिएका अन्य प्रत्येक विद्यार्थीहरूले पनि प्रमाणपत्र पाउनेछन्। विद्यार्थी गुणे चक्र स्टुडेन्ट क्वालिटी सर्कलका अभियन्ता नेपालमा एसक्युसीका प्रवर्तक, शिक्षामा सर्वगुणीय तथा उत्कृष्टताको लागि विश्व परिषद WCTQE का सल्लाहकार एवं क्वेस्ट नेपालका प्रमुख संरक्षक दिनेश चापागाईद्वारा क्वेस्ट नेपाल मार्फत प्रदान गर्ने गरी 2072 सालको यो मन्सा पुरस्कार स्थापना भएको छ। 2072 सालदेखि नै पुरस्कार प्रदान गर्न सुरु गरिसकिएको छ। आउनुहोस्, एसक्युसीमा संलग्न भई आफआफ्नो सर्वगुणीय व्यक्तित्व विकासमा लागि राखेका सबै विद्यार्थीहरूलाई आफआफ्नो समाजप्रिय व्यक्तित्वको परिचय दिई मन्सा पुरस्कारमा सहभागी हुन हार्दिक आग्रह गर्दछु।